कोही पनि तपाईको नागरिकलाई हैसियत जाँचेर, एउटा उमेर पुगेको बालिग नागरिकलाई ऊ आफू हैसियत जाँचेर, तेरो चाहिँ उसको जुत्ता चप्पल हेरेर, उसको अनुहार हेरेर हामीले चाहिँ मान्छेलाई रोक्नु हुँदैन। रोक्नु पर्यो भने तथ्यगत आधारमा मात्रै रोक्नुपर्छ र त्यस्तो रोक्नु पर्यो भने हामी प्रहरी कहाँ पठाउँछौँ भनेर यहाँहरूलाई भनेका थियौँ र यो मापदण्ड परिमार्जन गर्ने कुरा अगाडि बढाउँछौँ भनेका थियौँ। आज यही मापदण्ड हामीले परिमार्जन गरेका छौँ। हिजो गृह मन्त्रालयमा माननीय मन्त्री स्तरको निर्णय अनुसार त्यो मापदण्ड परिमार्जन भएको छ। तपाईँको चाहिँ अध्यागमन नियमन र सहजीकरण, यो दुईटा कुराहरू छन्। एउटा राष्ट्रिय सुरक्षाको हिसाबले एकदमै बलियो नियमन हुनुपर्छ र अर्को पर्यटन प्रवर्धन, वैदेशिक लगानी होइन, यी लगायत यी विषयहरूलाई ध्यानमा राखेर हामीले सहजीकरण पनि गर्नुपर्छ। यी दुईटा बिचको सहजीकरणका नाममा सुरक्षा खोकुलो हुनु भएन, हाम्रो इन्ट्रेस्टमा अन्य मान्छेहरूले आउन सक्नु भएन र तपाईँको नियमनका नाममा यति कडाइ पनि हुनु भएन जसले चाहिँ हाम्रो पर्यटन लगायत अरू आर्थिक गतिविधिहरूमा त्यसले साँघुरोपन ल्याओस्। तपाईँको यो भिजिट भिसासँग सम्बन्धित मापदण्डलाई चाहिँ हामीले परिमार्जन गरेका छौँ। यो मापदण्ड चाहिँ हिजोको मन्त्रीस्तरीय निर्णयबाट यो निर्णय भएको छ र आजैका मितिदेखि कार्यान्वयन हुन्छ। त्यसो भएको हुनाले यो चाहिँ सबै नागरिकहरूलाई, हामीले यहाँहरू सबैलाई, सबै नागरिकहरूलाई सुसूचित भएर निर्धक्कसँग कुनै बिचौलियाको प्रभावमा नपरिकन तपाईँको चाहिँ यात्रा गर्न र अब कम्तीमा 6 महिनाको वैध राहदानी, सम्बन्धित जुन देशमा हामी जाने हो त्यो मुलुकको भिसा प्रवेशाज्ञा, अब अनएराइभल भिसा पाउने हो भने त्यो पनि चाहिएन र प्रस्थान गर्ने गन्तव्यसम्मको हवाई टिकट, यति तिनवटा कागजात, त्यसको साथमा एउटा स्वघोषणा, चारवटा भनौँ फन्डामेन्टल तिनवटा कागज। तिनवटा कागज भइसकेपछि विदेश जाने बालिग नागरिक तपाईँको तथ्यपरक आधार, भिसा र पासपोर्ट, अब राहदानी पासपोर्टमा पनि टेम्परिङ गर्ने, भिसाहरूमा पनि टेम्परिङ गर्ने, त्यस्ता चिजहरू त भोलि पनि त्यो कसैलाई पनि नगर्न हामी अनुरोध गर्छौँ। अब विदेशी नागरिकहरूको अनुगमनको काम हामीले बिचमा सुरु गरेका थियौँ, होटलहरूलाई तालिम दिने, त्यसपछि गएर त्यसलाई रजिस्टर गर्ने कामहरू सुरु गर्दा गर्दै यो बिचमा विषम परिस्थिति पर्यो, त्यो कारणले त्यसको त्यही गतिमा हुन सकेन। आज मैले तपाईँको चाहिँ कुन पत्रिकामा पढिरहेको थिएँ, त्यो पुरै काम स्थगित भएको छैन अब, तर बिचमा अलिकति पोस्टपोन मात्रै भनौँ न, त्यसलाई त्यो गति लिन नसकेको अवस्था हो, किनभने मान्छे ट्रामा भए, होटलहरूमा कतिपय ठाउँमा विभिन्न खालको अप्ठ्यारोहरू पर्यो र त्यति बेला हामीले त्यसलाई हाम्रो स्पिड अनुसार इन्फोर्समेन्ट गर्ने वातावरण भएन, तर हामी त्यसलाई बिस्तारै लिएर जान्छौँ। र यो बिचमा यहाँहरू सबैलाई मेरो अनुरोध के पनि छ भने हामीले कतिपय ठाउँमा कतिपय विदेशीहरू हाम्रो इन्ट्रेस्ट विपरीत यहाँ लामो समय काम गर्ने, एउटै मान्छेले लगानी नल्याइकन बिजनेस भिसा भनेर छ तपाईँको 5-7 वर्षसम्म लगिराख्ने, त्यो कामहरूलाई पनि हामीले अहिले निरुत्साहित गरेका छौँ। यहाँहरूबाट त्यस्तो खालको कुनै सूचनाहरू जानकारी भयो भने हामीलाई, किनभने यहाँहरू जस्तैको जानकारीले हामीले एकै महिनामा तपाईँको चाहिँ 7-8 जना एकदमै गम्भीर खालको तपाईँको कसुरमा संलग्न भएका विदेशीहरूलाई हामीले तपाईँहरू जस्तै साथीभाइको इन्फर्मेसनका आधारमा हामीले नियन्त्रणमा लिएर निकाला पनि गरेको यहाँहरूलाई जानकारी छँदैछ। र अरू हामीले प्रणालीगत सुधार गर्ने कुरामा, अपरेसनल सुधार गर्ने कुरामा टिआइए त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले त्यहाँभित्र भएका एजेन्सीहरूसँग समन्वय गर्ने र त्यहाँ विभिन्न खालका तपाईँको अपरेसन लेभलमा सानो कुरा, तर तपाईँको कस्तो भने एयरलाइन्सहरूले तपाईँको चाहिँ सेटिङ गर्ने अनि अध्यागमनमा प्रेसर क्रिएट गर्नलाई ठ्याक्क 15 मिनट बाँकी भएपछि वाल्ल हुल पठाउने, त्यस्तो समूहको तपाईँको त्यो खालको अवस्था थियो। त्यसलाई कन्ट्रोल गर्ने हिसाबले चाहिँ परिपत्रहरू गर्ने, उहाँहरूसँग संवाद गर्ने काम त्यहाँ कार्यालयहरूबाट पनि भइरहेको छ।